तपाईँलाई सजिलोको लागि मैले फर्मुला यहाँ चाहिँ राखिरहेको छु, राख्नु चाहिँ होइन, राखिरहेको छ, त्यहाँ कपी गर्न सक्नुहुन्छ र तै पनि हामी चाहिँ अब त्यो हटाउँछौँ, फेरि हामी गर्छौँ है त। सबभन्दा पहिला चाहिँ यसो गर्नु त, त्यो सेतो छ नि, यति चाहिँ हामीले के गर्ने हो भन्दा हामीले डाटा राख्ने हो, त्यो मार्क्स राख्ने हो, अरू हामीले केही गर्ने होइन, फर्मुला लगाउनु त्यो एक ठाउँ लगाएको फर्मुला सबै कपी गर्ने हो, जतिलाई पनि पुग्छ है त। पहिलोमा फर्मुला लगाउने हो है। अब यहाँनिर नि पहिलोमा मात्रै तपाईँहरूलाई अझ यसो गर्नुहोस् त, तपाईँले यो चाहिँ यसो सरेर हटाउनुहोस्, यति हटाइदिनुहोस् तपाईँले सबै। अब अनि त्यहाँको फर्मुला लागु त तपाईँलाई के काम होइन। अब पहिला यति सबै सेलेक्ट गर्नुहोस्, अनि किबोर्डमा डिलिट छ है, डिलिट भन्ने क्लिक गरिदिनुहोस्। कस्तो बनाउनु भन्ने कुरा आफ्नो कुरा हो है, त्यो कुन विषय कता राख्ने, जस्तो मैले यहाँ राखेको छु नि internal marks, theory marks, final marks हो, internal grade point, theory grade point हो, इन्टरनल ग्रेड, थ्योरी ग्रेड हो नि। यो भनेको मैले आफूले बनाएको फर्मेट हो, यो यही चाहिन्छ भन्ने होइन है। मलाई चाहिँ अहिलेसम्म 8-9 वटा फर्मेट बनाएँ मैले ट्रेनिङको सन्दर्भमा, त्यो मध्येको अलि सजिलो चाहिँ यो भयो सिकाउनुलाई है, किनभने कपी धेरै गर्न पाइयो, एक ठाउँ फर्मुला धेरै ठाउँमा कपी गर्न पाइयो नि त होइन। हो, यो फर्मेट त्यसले गर्दा मैले बनाइदिएँ अलिकति है। अब यसलाई कन्टिन्यू गरेँ मैले। अब यसमा चाहिँ के छ भन्दा हाम्रो कस्तो हुन्छ हाम्रो इभ्यालुएसन भन्दाखेरि त हाम्रो इन्टरनल ग्रेड, ल सर्भिस एकछिन है त, हाम्रो यो त के हुन्छ पोलिसी बनाएको जस्तो यहाँ त अब, किन यो एक्सेल सिट बनाउनु भनेको चाहिँ राष्ट्रको पोलिसी बनाउँछ नि, पोलिसी बनाउँदाखेरि एउटा मात्रै पक्षलाई हेरेर हुन्छ र हुँदैन नि, अनेकौँ त्यहाँ आउन सक्ने सम्भावित जुनसुकै सम्भावित रिजल्टहरूलाई चाहिँ हामीले यहाँ एड्रेस गर्ने खालको हुनुपर्छ। भनेपछि हामीले ग्रेड सिट बनाउनु खोज्दैछौँ। हाम्रो करिकुलमले के भन्छ, इन्टरनल ग्रेड र इन्टरनल र थ्योरीको दुई प्रकारको गर्नु भएको छ। इन्टरनलभित्रको पनि पार्टिसिपेसन त्यो आफ्नो कुरा मैले यहाँ राखिनँ सबै, अब तपाईँ सक्नुहुन्छ राख्नलाई फेरि है, यो एक्सेल सिकेपछि आफू राख्न सक्नुहुन्छ। मैले इन्टरनलको सबै एकमुष्ट राख्ने बनाएँ, फाइनलको थ्योरीको एकमुष्ट राख्ने बनाएँ है, त्यहाँ अर्कोबाट तपाईँहरूले जोड्नुभयो है, किन सबै राख्दा त लामो हुन्छ नि त। यति गर्दा नै मेरो कति 100 कतिवटा बटन हुन्छ यसमा। मैले बनाएको यो सफ्टवेयर नै छ, मैले तपाईँहरूलाई भोलि देखाउँला, अहिले मेरो छ कि छैन पनि होइन, नभए त्यो 100 यो 1 2 3 छ नम्बर छ नि, यो नम्बरिङ भनेको मेरो के को लागि भन्दा पछाडि ग्रेड सिट आउने बनाउनलाई बनाएको हो, त्यो अटोमेटिक ग्रेड सिट आउने गरी है हुनको लागि। यो नम्बर 131सम्म पुगेको छ, त्यति धेरै हुन्छन् कोठाहरू, किनकि हाम्रो 7वटा विषय छन् कम्तीमा होइन, अनि सबैको कम्तीमा के त एउटाको कम्ती 3 4वटा चाहिन्छ होइन, अनि फेरि त्यो पोइन्ट चाहियो, अनि ग्रेड चाहियो होइन, अनि मार्क्स चाहियो, सबै चाहियो। त्यसले गर्दाखेरि लामो हुन्छ भनेर मैले चाहिँ सकेसम्म छोटो हुने गरी थोरै विषय राखेको छु, म तिनवटा विषय मात्रै राखेको छु मैले होइन त, इङ्ग्लिस, नेपाली, म्याथ। त्यसमा त्यो तिनवटा सक्नुहुन्छ भने इन्सर्ट गर्नुहोस्, अहिले सिकाएको छ नि तरिका, इन्सर्ट गर्नुहोस् 4वटा, 5वटा, 6वटा, 7वटा, 8वटा जति छन् भने सबै सेलहरू हामीले इन्सर्ट गरेपछि सकिनुहुन्छ राख्नलाई है। रो रो कोलम इन्सर्ट गर्नुभयो भने, सरी कोलम इन्सर्ट गरे हुन्छ, रो त आफै भइहाल्यो होइन, कोलम इन्सर्ट गर्न सक्नुहुन्छ आफै तपाईँहरूले अघि गरे जस्तै गरी है। अघि मैले तेर्सोमा इन्सर्ट गरेँ, तेर्सो डिलिट गरेँ, ठाडोबाट सेलेक्ट गर्नुभयो भने के हुन्छ, ठाडो इन्सर्ट हुन्छ, ठाडोबाट पनि के हुन्छ डिलिट गर्न सकिन्छ। रोलाई पनि कोलममै गरेको कामहरू रोमा गरेको सबै कोलममा गर्न सकिन्छ है। अब हेर्नुहोस् त, यहाँनिर चाहिँ मैले यसलाई अलिक थोरै अटोमेटिक बनाएको छु। यसमा चाहिँ तपाईँले फुल मार्क्स जति राखे पनि त्यसले सिस्टमले काम गर्ने गरी काम गरेपछि अलिकति थोरै दुःख गरौँ बरु अलिकति, अनि सजिलो होस् भनेर। जस्तो मानौँ हामीले कहिले काहीँ इक्जाम लिन्छौँ, हाम्रो नर्म्स त 50को इक्जाम हो खास हुने त होइन, 8सम्म, 9 12को 75को हुन्छ होइन। अब मानौँ यो मैले बनाएकोले चाहिँ 4लाई मात्रै किन, 9लाई पनि काम गरोस् न, 8लाई मात्रै किन, 12लाई काम गरोस् भनेर सबैले काम गर्ने खालको बनाउनलाई फुल मार्क्स चेन्ज हुने हो नि त होइन। अरू सिस्टम त एउटै छ, हेर्नुहोस् ग्रेडिङ सिस्टम एउटै हो नि त, एउटै सिस्टम ग्रेडिङ हो, ए प्लस आउने, ए आउने, बी आउने, बी प्लस आउने, सबै कुराहरू एउटै हुन्। त्यसले गर्दा सबै कुरा फरक पर्दैन कुनै पनि, मात्र के हो त भन्दा फुल मार्क्स चाहिँ कुनैको 50 हुन्छ, कुनैको 75 हुन्छ होइन। अथवा हामीले कहिलेकाहीँ इक्जाम लिन पायौँ नि त, आफैले पनि 30को लिनु पाएन, कहिले पाए पाएन, 30को लियो भने आफू रिजल्ट दिनु पऱ्यो नि त, ग्रेडिङ सिस्टमै दिनु पऱ्यो। त्यसैले गर्दा यो फुल मार्क्स हामीले चेन्ज गरे अनुसार चेन्ज गर्ने, यहाँ चेन्ज गरे अनुसार सबै चेन्ज हुने हो। जस्तो मानौँ न, एउटा कुनै स्टुडेन्टको 50मा 23 आएको थियो, त्यो भनेको कुन ग्रेड हुन्छ? अब 100मा 23 आउँदाखेरि त्यही ग्रेड हुन्छ त? हुँदैन नि। अनि 75मा 23 आउँदा त्यही ग्रेड हुन्छ त? हुँदैन नि होइन। हो, यही मार्क्स छ तर 100 फुल मार्क्समा आएको भने यो के हुन्छ? सी हुन्छ होला। हो, अर्को के हुन्छ तपाईँको, ए सरी, यो 50मा थियो भने सी हुन्छ होला, 100मा भयो त के हुन्छ? एनजी हुन्छ फेरि त्यो, होइन त? त्यो आफै चेन्ज गरोस् यसले त्यो पनि भनेर हामीले यसलाई अटोमेटिक बनाएको छ। थोरै अझ अलिकति चाहिँ कन्डिसनहरू अलिकति बढी हुन्छन् है, अरूभन्दा अलिक थोरै कन्डिसन चाहिँ बढी हुन सक्छन्, त्यही पनि खासै त्यति साह्रै गाह्रो छैन, त्यही तपाईँलाई दिएको फर्मुलाले पुग्छन् है। अब यहाँ हेर्नुहोस् त, यो फुल मार्क्स भयो इन्टरनलको, यो थ्योरीको।
इङ्ग्लिसको फुल मार्क्स यति छ, अनि यो फाइनल मार्क्स हामीले अब फर्मुला लाउने यहाँबाट हेरौँ त। फाइनल मार्क्स कसरी आउँछ त? इन्टरनलको इङ्ग्लिस र थ्योरीको इङ्ग्लिस जोडेपछि के हुन्छ? फाइनलको इङ्ग्लिस आउँछ, होइन त? 100 आउँछ। यो 100 हामी आफैले लेखिदिनु हुन्थ्यो नि, तर मैले लेखेको छैन, त्यहाँ पनि फर्मुला लगाएको छु। किनभने कहिलेकाहीँ 50-50को लिएर 100 होला, कहिलेकाहीँ 75 र 25 लिएर 100 होला, कहिलेकाहीँ 50 25 होला, 75 होला, होइन? जतिसुकै होला नि त। अहिले ग्रेडिङ सिस्टममा अहिले छ, अर्को वर्ष रिभ्यू गरिदिएला, रिभ्यू गरेर क्रेडिट our change गरिदिएला, तैपनि हामी लुस नै हो, नबिग्रियोस्। किनकि एकपल्ट गरेको दुःख चाहिँ क्रेडिट our change गर्दाखेरि पनि दुःख नपाइयोस् हामीले, यो सिस्टमले काम गरोस् भनेर अलिकति अटोमेटिक बनाएको छु है। र यसमा अब यो यसले जस्तो मानौँ कुनै कुनै हाम्रो रिजल्ट निकाल्दाखेरि त एब्सेन्ट भएको विद्यार्थीलाई पनि एड्रेस गर्नु पऱ्यो, होइन? अनि फेल हुनेलाई पनि एड्रेस त हुनु मिल्नु पऱ्यो नि। अनि कहिलेकाहीँ इरर आउँछ नि, पूर्णाङ्कभन्दा बढी नम्बर दिइन्छ कहिलेकाहीँ है, टाइप गर्दा मिस्टेक भएर कि। जस्तो मान्नु यहाँ 50 थियो नि, हामीले यहाँ चाहिँ कति आयो त? 45 लेख्नु पर्ने, लेख्दाखेरि त 45 लेखेको 54 भएछ। हाम्रो टाइप गर्दा इरर हुन्छ नि त। त्यस्तो इरर आयो भने पनि के हुन्छ भन्दा यसले त इरर देखाउनु पऱ्यो हामीलाई, होइन? त्यो पनि सेटअप गरिदिनु न सकेसम्म भनेपछि त्यो पनि भयो भने हाम्रो मिस्टेक पनि उसले सच्याइदियो नि त, इन्फर्मेसन दियो हामीलाई, होइन? सच्याउनु भन्दा हामीलाई इन्फर्मेसन दिएपछि हामीले सच्याउन सकिन्छ। त्यस्तो खालको राखेको छु मैले। जस्तो मान अनि अर्को कुरा हामीले ध्यान दिनुपर्ने कुरा नि, यहाँनिर यो फर्मुला तपाईँलाई लामो किन भयो भन्ने कुरा नि, यो फाइनल भनेको कसरी निकाल्ने रहेछ हामीलाई भन्दा, सरी यहाँ होइन, यहाँनिर है, यो कसरी निकाल्ने देखिन्छ, अलिक जुम गर्छु म है, तपाईँलाई फर्मेटको बारेमा भन्नु परेन होइन, म अलिक जुम गरिदिन्छु। ल, फाइनल मार्क्स कसरी आउँछ त भन्दा इन्टरनल मार्क्स र थ्योरीको मार्क्स जोडेपछि के आउँछ? फाइनल मार्क्स आउँछ। इन्टरनल मार्क्स कहाँ छ? यहाँ छ। यो भने कति? E7। E7। Final marks कहाँ छ? थ्योरी मार्क्स यो ठाउँ भनेको के त? H7। भनेपछि E7 plus H7 गरेर पुग्थ्यो होइन त? पुग्थ्यो नि। E7 plus H7 गरेर पुग्थ्यो, यत्तिकै आउँछ रिजल्ट आउँछ, हेर्नुहोस् 100 आउँछ। तर E7 plus H7 मात्रै गर्दाखेरि कुनै विद्यार्थीले फाइनल मार्क्स दिएन, थ्योरीमा इक्जाम दिएन। हाम्रो इन्टरनलमा हाम्रो बानी के छ भन्दा धेरै नम्बर दियो भने विद्यार्थीले विरोध गर्दैन, होइन? 36मा 36 हुन्छ नि हाम्रो, होइन? 36मा 30 हालिदिने, होइन? 4मा 4 दिइदिने, कति आयो अब? 35 आइसक्यो, होइन? 35 मानौँ आयो, 40मा कति कति आयो? 40 35 आइसक्यो। लेखेर 5 नम्बर ल्यायो भने कति आयो उसले अब? 40 आयो नि त। 100मा 40 आउनु पर्ने, पास भनेको आइसक्यो उसको। ऊ फाइनलमा के भयो त? ऊ फाइनलमा एब्सेन्ट छ भने पनि के हो त? आखिर पास त भइसक्यो नि। 35 कटै पास हो नि त अझ हामीले त, होइन? 35 कटै हुन्छ, 40 आएन थ्योरीलाई त। भनेपछि त इन्टरनलमा चाहिँ 36मा 32 दियो, 4मा 4 नै दियो, 36 आइसक्यो। अब उसले फाइनल थ्योरीको इक्जाममा एपियरै भएन भने पनि के हुन्छ अब? बच्चा पास भएर आइसक्यो नि, होइन? यदि हामीले यो मात्रै कन्डिसन लगायो भने नि, यो मात्रै कन्डिसन लगायो भने हामीले यहाँ चाहिँ उसको कति थियो? 36 थियो, होइन त? 40मा कति आयो? अब अझ 50मा हुन्छ, 10को पनि अर्को हुन्छ नि अझ, होइन? र त्यो 50मा हामीलाई 40 हामीले दियौँ यसलाई। अनि यता एब्सेन्ट छ भने चाहिँ नजोड भनेको कि है, इन्टरनलमा जाँच दियो या फाइनल थ्योरीमा एब्सेन्ट छ भने पनि त उसले त जोड्ने मात्रै काम गर्यो भने त उसले जोड्ने काम गर्ने हो नि त। 0 भने जोड्छ, मार्क्स छैन भने जोड्छ, होइन? कुनै पनि मार्क्स छैन भने 0 निकाल्छ जोडेर। त्यसैले त्यो रोक्नको लागि एब्सेन्ट छ भने पनि त्यसलाई रोक्नु पऱ्यो। भनेको यो के भन्दा यो डबल कोटेड छ नि, डबल कोटेड भनेको चाहिँ के हो त भन्दा खाली भने हो। डबल कोटेडको बिचमा केही छैन भनेको खाली छ भनेको के त? त्यो बक्स खाली छ, त्यो सेल खाली छ भनेको त्यहाँ मार्क्स छैन है। एबिएस लेख्नु पाइन्छ हामीले एब्सेन्ट। त्यो एब्सेन्ट लेख्दा मैले किन लेखेको भन्दा अहिले हामीले एब्सेन्टको एबिएस लेखौँला, काहीँ काहीँ एबिसिएनडी लेखौँला, काहीँ क्यापिटल लेखौँला, काहीँ स्मल लेखौँला, मान्दैन यसले फेरि है। एक्सेलले अल्फाबेटलाई चिन्दैन, यो न्युमेरिक भ्यालु यसलाई चिन्छ। यसले अल्फाबेटलाई हामीले चिनाउनुपर्छ। जस्तो मानौँ हामीले अर्काले भनेको भनाइलाई जस्ताको त्यस्तै भन्नु पऱ्यो भने अथोरिटी लिनु पऱ्यो नि, हो कि होइन? त्यसको लागि चाहिँ फलानुले यस भनेअनुसार चाहिँ भनेर हामी डबल कोटेड राख्छौँ नि, होइन? मेरो भनाइ त्यहाँ मेरो जिम्मेवारी छैन है, उसले भनेको म जस्ता जस्तै ल्याइदियो भनेर हामी डबल कोटेड राख्छौँ नि, होइन त? हो, त्यस्तै एक्सेलले पनि के हुन्छ भन्दा नम्बरलाई चाहिँ उसले चिन्छ आफैले। म्याथमेटिकल सफ्टवेयर यो भनेको त अल्फाबेटलाई चिन्दैन, नचिनेको कारणले अल्फाबेटलाई चिनाउनको लागि हामी के छ इन्भर्टेड कमामा राखेर चिनाउनुपर्छ, त्यहाँभित्र जे छ त्यही है भनेर चिनाएको कि होइन। त्यसैले चाहिँ इन्भर्टेड कमाभित्र यहाँ के छ त? केही छैन भने खाली छ है। यहाँभित्र ए राख्नुभयो भने, यहाँ ए राख्यो भने एब्सेन्ट मान्छ उसले है। त्यसैले यो के गरेको भन्दा if or भनेको लजिक हो। यदि हामीलाई हेर्ने यहाँ, यदि हामीलाई चाहिँ के छ भन्दाखेरि यदि हामीलाई यो E7 र H7मा खाली छ भने यसो अर भनेको यसमा अथवा यसमा, हामीलाई त्यो दुईटा मध्ये दुईटैमा खाली भयो भने त खाली हो र? होइन नि। दुईटा मध्ये परीक्षा भनेको परीक्षा दुईटा हाम्रो मानौँ हामी, इन्टरनल र थ्योरी होइन त। इन्टरनल थ्योरी मध्ये कुनै एउटामा एब्सेन्ट भए पनि के हुन्छ आखिर त्यो त एब्सेन्ट हुनु पऱ्यो नि, होइन र? कि दुइटैमा एब्सेन्ट भए मात्रै एब्सेन्ट बनाउने, एउटामा कुनै एउटामा एब्सेन्ट भएकोलाई एब्सेन्ट नमान्ने हो र? होइन नि। त्यसैले अर चाहियो, एन्ड होइन। इफ भनेको यदि यो E7 खाली छ अथवा S7 खाली छ भने ब्राकेट बन्द गरिदिउँ, के राख्ने? खाली राखिदिने। हेर्नुहोस् है, यसको अर्थ हाम्रो भाषामा अदरवाइज, अन्तिम अर्को ब्राकेटले अदरवाइज कमाले के गर्ने? जोड्ने। खाली छ भने खाली राख, नभए जोड भनेपछि अब त्यहाँभन्दा अरू विकल्प के होला त? र एबिसी लेख्यो भने त बुझ्दैन यसले अब, किनकि हामी कि त यहाँ भन्नु पर्छ त्यही अनुसार त्यो निर्देश हामीले यसलाई कमान्ड गऱ्यौँ हामीले भने उसले अब के त खाली हो खाली गरिदिन्छ, नभए जोडिन्छ। त्यसले जोड्ने काम त गरेन नै हो यसले, तर खाली भएकोलाई चाहिँ नजोड भनेपछि खाली भएको ठाउँमा आउने बित्तिकै यता कतै खाली आउने बित्तिकै ए यसले मार्क्स छुटेछ, किन छुटेछ भन्दाखेरि पक्कै कहीँ एब्सेन्ट छ, हामीलाई पत्ता लगाउनु सजिलो भयो नि त, हो रिजल्ट नदिने भयो नि त यसले। त्यसको लागि चाहिँ हामीले यो राख्यौँ, या इफ राख्यौँ है त, if or लगायौँ। अब हामीलाई त्यसो भए अब हेर्नु है त, यसलाई मैले सर र फर्मुला मैले यहाँसम्म कपी गरिदिएँ है त, हेर्नुहोस् त। अब यहाँ यो स्टुडेन्ट छ नि कृष्ण राणा भन्ने छ हो, 22 इन्टरनलमा आएको छ, इङ्ग्लिसको 23 आएको छ हो, यसलाई एब्सेन्ट गरिदिएँ मैले ल। उता के भयो त आफै एब्सेन्ट भइसक्यो। यो हरियोमा हेर्नु ल, त्यो हरियोमा हेर्नुहोस्, यहाँ हेर्नु त 1 राखौँ न, जोडियो, 1 भयो भने मार्क्स त आयो नि, उसले जोड्नु पऱ्यो। अब 0 आएर के हुन्छ हेर्नुहोस् त, 0 देख्यो भने के हुन्छ उसले 22, 0 भने मार्क्स त हो नि। त्यसैले हामीले के भन्छ, खाली भयो भने खाली राख्नु नि त होइन, त्यसैले उसले खाली राख्यो मात्रै खाली राख्नु भएको कारणले 0 पनि दियो भने मार्क्स दियो। त्यसरी चाहिँ के त होइन दिएन, 0 दिएन भने के हुन्छ उसले अब खाली राखिदिन्छ। अथवा होइन यहाँ त मार्क्स थियो हाम्रो हो, यहाँ 45 20 34 थियो होइन, र यो चाहिँ इन्टरनलमा एब्सेन्ट भइदियो है त, हो एब्सेन्ट भयो। यसरी के त भन्दा रिजल्ट खाली आउने बित्तिकै के त उसले परीक्षा दिएको रहेनछ भन्ने थाहा पाउन पनि हामीलाई यो आएपछि अब सजिलो भयो नि त अझ। नत्र भने यदि त्यो राखेको थिएन भने के हुन्छ हेर्नु है ल, तपाईँलाई हामीले यो फर्मुलामा यो हटाइदियौँ, हाम्रो काम के थियो जोड्ने थियो होइन, खास जोड्ने नै थियो, किन चाहियो त भनेर चाहिएन भनेर हामीले हटाइदियौँ। यही फर्मुला लगाइदिउँ मैले। अब के हुन्छ हेर्नु त, खाली भएकोलाई पनि के त यहाँ 34 आइसक्यो होइन। अब यहाँ हामीले इन्टरनलमा चाहिँ 36 ल्याएको थियो, थ्योरीमा उसले जाँचै दिएको थिएन, 36 आइसक्यो नि, 36 भनेको सी डी आयो नि होइन, डी आयो नि त, उसको पास भएर आउँछ। अब जाँचेन त्यो विद्यार्थी पास भएर आउँछ अनि हुन्छ त हुँदैन नि त। त्यसले त्यो रोक्नको लागि चाहिँ लगाएको, हामीले जोड्ने मात्रै काम गऱ्यौँ भने यो चाहिँ हामी आफै फेल हुन्छौँ, किनभने ऱ्याङ्कमा गएर त पास भएपछि त पास भयो यहाँ भएको छ तर तिमी होइन है भन्नु पाइयो, रिजल्ट सिटमा चाहिँ पास छ हाम्रो तर तिमी पास होइन भनेर भन्नु पाइन्छ? पाइँदैन। लेख्ने ठाउँमा जहाँ प्रमाण हुने ठाउँमा चाहिँ पास भएपछि त जेसुकै होइन पास भइसक्यो नि होइन। त्यसैले यो कुरा गर्नुलाई हामीले त्यहाँनिर if and लगाएको थोरै गाह्रो भयो भने त्यसलाई गाह्रो मान्नु भएन तपाईँहरूले त है। ल अब यो प्र्याक्टिस गर्नुहोस् नि त, ल हटाउनु भयो तपाईँले होइन, हटाउनु भयो तपाईँले, यो हटाउनु भएको छैन, यो चाहिँ होइन, यो हटाउनु भएको छैन, तपाईँ तल्लोमा गर्नुहोस् न त होइन, यसमा यो फर्मुला लाउनुहोस् त, 8मा लाउनुहोस् ल, 7 लाउनु छ भने 7 तपाईँको आफै छ त्यहाँ हटाएको छैन है तपाईँले होइन, मैले तल्लो पहेँलो मात्रै हटाउनु लाग्छु, माथि हटाउनु लागेन होइन, मैले फुल मार्क्स जोड्ने ठाउँमा नै त्यो लगाइदिएको छु, त्यो चाहिँ काम लाग्छ है। अब हेर्नुहोस् है, एउटा कुरा सजिलो के छ तपाईँलाई थाहा छ, यो एक ठाउँमा लागेको फर्मुलाले नि अब यो नेपाली इङ्ग्लिसमा लागेको फर्मुलाले नेपालीलाई पनि काम लाग्छ, म्याथमा लाउनु पर्दैन, अरू लाउनु पर्दैन, एक ठाउँ लागेपछि हुन्छ। अरू जति विषय छ नि सबैलाई काम लाग्छ यसले। जस्तो के गर्नु त, यहाँ फर्मुला छ, यसो छेउमा लगाएपछि के हुन्छ, क्रसर कालो चिन्ह आउँछ नि प्लस, त्यो आएपछि ड्र्याग गरेर तानिदिनुहोस्, यहाँसम्म लगिदिनुहोस्, हो लगियो होइन। अनि त्यसपछि लिएर जानुहोस् कहाँसम्म, तलसम्म, फेरि तिनटै सेल भयो नि, सबै तलसम्म लाउनु जहाँसम्म लाउनुहोस्, आफै एकैचोटि आइदियो। एउटा फर्मुलाले सबैलाई काम लाग्यो है यो ठाउँ। त्यसैले सजिलो छ, गाह्रो चाहिँ सुरुमा फर्मुला लाउनु त गाह्रो हो, पछि मजा हुन्छ। अनि फेरि हेर्नु त एब्सेन्ट भएको भयो भने एब्सेन्ट देखाएको छ होइन, सबै त्यस्तो देखाएको छ नि त यसले, त्यही भएर है। त्यसपछि हामीलाई समय अलिकति बच्छ है। चिया पनि अब तातो खाने बानी छैन नि त होइन, चिया खाँदै काम गर्ने। अनि यहाँ हेर्नु त, यो तपाईँलाई यो प्रयोग गर्न तरिका चाहिँ यहाँ तपाईँलाई मैले K7 लेखाएको छ नि हो, हेर्नु त K7 भनेको ठाउँमा चाहिँ यो फर्मुला लगाउनुहोस् भनेको है। ल, अनि एक्सेलमा फर्मुला लगाउँदाखेरि जहिलेसुकै पनि बराबर लेखेर सुरु गर्नुहोस् है। एक्सेलले के हुन्छ भने इक्वलबाट सुरु गर्नुभयो भने फर्मुला बुझ्छ, इक्वल नलेखिकन लेख्नु भने त्यसलाई फर्मुला मान्दैन उसले, ए टाइप गरे होला भन्ने बुझ्छ, टाइप देखाइदिन्छ है। जहिले सुकै भने फर्मुला लेख्दाखेरि इक्वलबाट सुरु गर्ने। कहाँ लेखेको छु मैले फर्मुला हेर्नु त, कहाँ छ भनेको यसरी यो के को 7 नम्बरमा ल भने फर्मुला के रहेछ इक्वल। अनि सुन्नुहोस् एउटा कुरा, त्यो if or and छ नि, यस्ता लजिकलाई स्मल क्यापिटल जे लेख्नुहुन्छ, तपाईँलाई क्यापिटल चाहिन्छ नि छैन, आफै यसले मिलाउँछ। तर इन्भर्टेड कमाभित्र भएको कुरा चाहिँ यसले चेन्ज गर्दैन नि। फेरि इन्भर्टेड कमा जस्तो कुरा हो नि त्यो कुरा चाहिँ उसले चेन्ज गर्दैन, अरू कुरा सबै हामीले मिलाउँछौँ उसले। क्यापिटल स्मल जे भयो भने तपाईँलाई क्याप्स आएको छ, क्याप्स लगाउनुहोस् होइन। म्याम यो सानो पर्दैन त त्यहीँ छ K7मा हेर्नु त। तपाईँको मुन्तिर दिएको छु मैले की पोइन्ट्स भनेर, की पोइन्ट्स गाइडलाइन्स भनेर तल फर्मुला दिएको छु मैले है। त्यो सार्न तपाईँहरूले सार्दा बिहार हुन्छ भनेर कमा मिस्टेक भयो भने मान्दैन फेरि।
सर एकचोटि यता आउनुहोस् न। मैले हामीले नम्बर इन्ट्री गरिसके
नम्बर होइन, नम्बर पर्दैन, इन्ट्री गर्नु पर्दैन, फर्मुला यो नम्बर यहीँ इन्ट्री छ होइन, त्यही
के अरे फर्मुला मात्रै त्यसमा नै गर्दा भयो।
तपाईँले
त्यही भएको नम्बरहरू कुनैमा खाली गर्ने।
यसमा यसमा तपाईँले यहीँ अब टाइप गर्नु इक्वल हुन्छ, अरू इक्वल भयो
यहाँ जे छ त्यही टाइप गर्नु सर।
हुन्छ, त्यही ठ्याक्कै ठ्याक्कै तपाईँलाई सजिलो बनाएको छु मैले। जिपिए निकाल्न सकिन्न भनेर मैले यही फर्मेटमा यो ठाउँ खाली हो ठाउँ हो यो होइन, किनकि फुल मार्क्स लेखेको यो त खाली छ, अनि यो त खाली भएको ठाउँमा चाहिँ हामीले क्रेडिट our सबैको इन्टरनलको क्रेडिट our अनि थ्योरीको क्रेडिट our गरेर राखेको छ मैले। त्यो राखेको सेतो ठाउँ नि, सेतो ठाउँ व्हाइट कलरको यो ठाउँमा चाहिँ हामीले आफै राख्ने हो। अब बाई the way अब आर्ट्ससम्मको कुरा गर्नु छ भने यहाँ 2.5 2.5 हुन्छ इन्टरनलमा, थ्योरी पनि के हुन्छ 2.5 हुन्छ हो। अब 3 क्रेडिट our भएको हेल्थको के हुन्छ फेरि 1.5 हुन्छ होइन, 1.5 1.5 हुन्छ। त्यो क्रेडिट our कति छ तपाईँ हाम्रो क्रेडिट आवरको जुन हाम्रो करिकुलममा छ नि त, करिकुलममा राखेको छ त्यही राख्ने हो। इन्टरनलको राख्ने आफ्नो आफ्नो विषयको, थ्योरीको आफ्नो विषय राख्ने। यहाँ यसले कहाँ के गर्छ, यहाँ के गर्दैन यसले। पछि अन्तिममा जिपिए निकाल्दाखेरि त्यो क्रेडिट आवरलाई इन्टरनलको ग्रेड पोइन्टले क्रेडिट आवरसँग मल्टिप्लाई गरेर अनि बल्ल हामीले जिपिए निकाल्ने हो, त्यो काम लाग्छ है। यो चाहिँ हामीले तपाईँले टाइप गरेर पढ्न अहिले आवश्यकता अनुसार चेन्ज गरेर मानव सरकारले करिकुलम चेन्ज भयो, एउटा विषय थप्नु मन लाग्यो थप्यो, तर क्रेडिट our total छ 26 32 भन्दा चेन्ज गरेर पाइएन होइन, भ्याउँदैन। एउटा विषय थपिदियो भने अर्को घट्नु पऱ्यो भने त। अहिले यहाँ 5 राखेको छ क्रेडिट our, मैले यहाँ मानौँ इन्टरनलको 5 हुँदैन नि, यहाँ 1.5 2.5 जस्तो नि यो चेन्ज भयो भने पनि हाम्रो मिल्यो कि अब आफै उसले ग्रेड हिसाब पनि मिलाउँछ, ग्रेड पनि आफै मिलाउँछ। त्यसको लागि चाहिँ क्रेडिट our चाहिँ हाम्रो चेन्ज भए अनुसार पनि पाइयो, आफ्नो इच्छा अनुसार के के छन् नि आफ्नो आफ्नो क्लासका त्यो क्रेडिट our राख्न मिल्ने ठाउँ यो राख्न छ। यसैको हिसाबले आफै उसले पछि जिपिए निकाल्ने ठाउँ बनाएको छ है यसलाई पनि, किनभने नत्र भने त अहिले एक वर्षमा सरकारले करिकुलम रिभ्यू गरिदियो होइन, यत्रो यत्रो गरेर बनाएको छ, अनि करिकुलम चेन्ज गर्ने बित्तिकै त्यहाँ क्रेडिट our change गर्ने बित्तिकै त हाम्रो सबै काम लागेन फेरि हेर्नु, त्यो बेला पनि काम लागोस् भनेर सफ्टवेयरमै गर्ने खालको काम गर्न मिल्ने गरी तपाईँहरूलाई मैले यो सिट बनाइदिएको छु है। हामीले सफ्टवेयर बनाउने यसरी नै हो, यिनै कुराहरूलाई राखेर धेरैवटा सिटहरू हुन्छन्, धेरै खालका लजिकहरू लगाएर अनि सफ्टवेयर बनाउने हो, रिजल्टको सफ्टवेयर बनाउने त्यसैको बेसिक कुरा हो यो। हामी सफ्टवेयर बनाउने कुरा चाहिँ एडभान्समा गर्छौँ होइन। एडभान्स हामी सिक्दाखेरि चाहिँ एक्सेलबाट सफ्टवेयर नै कसरी बनाउनु त लिङ्क गर्ने, रिजल्ट सिटै कसरी मार्कसिट निकाल्ने हो। हामी मार्कसिट निकाल्न हामी भिलुकपबाट गर्छौँ, भिलुकपबाट गर्न अब तपाईँ हामी भ्यायौँ भने गर्छौँ, हाम्रो कोर्समा छैन त्यो कुरा होइन। मार्कसिट नै ग्रेड सिट नै रोल नम्बर 2को ग्रेड सिट चाहियो। हाम्रो सरकारी विद्यालयमा त कहिले को आउँछ मार्कसिट लिनु थाहा हुन्न, आउने जाने विद्यार्थीको टुङ्गै हुँदैन। मलाई अब अर्को दिन गाउँतिर गइदियो भने सर मलाई सर्टिफिकेट चाहियो भनेर आउँछ होइन, कहाँ निकालेर हुन्छ र एउटाको लागि सबैको मार्कसिट निकाल्नु गर्नु भएन। अनि त्यो जुन चाहिन्छ नि उसको रोल नम्बर क्लिक गर्यो, उसको मार्कसिट निकाल्यो, प्रिन्ट गरेर पठाइदियो, त्यसो गर्न पाइन्छ भनेर हामीले यो बनाएको छौँ होइन। अब भ्याइयो भने अलिकति फास्ट गर्नुभयो भने हामी त भ्याउँछौँ आज, होइन भने फेरि हाम्रो समय सीमा हुन्छ नि, हाम्रो कोर्सभन्दा थोरै बाहिरको तर इन्ट्रेस्टिङ हेर्ने त्यति गर्नु पाए अझ एक्स्ट्रा झनै एडभान्स के हुन जान्छ भन्ने हो है। किनभने यहाँ भएको पार्टिसिपेसनलाई सबैलाई स्थान पाइयो नि त, त्यो भर्खरकोले पनि सिक्यो, अनि अलिकति जानेकोलाई आयो मलाई त सबै जानेको कुरा थियो, मलाई चाहिँ खासै भन्ने खालको भएन नि त, त्यतिसम्म त उपलब्धि मैले यतिवटा कुरा त जाने भन्ने खालको आओस् नि त, अनि भ्याइयो भने म त्यो पनि गर्ने राखेको छु है। ल ल दिनभरिकोमा चाहिँ मैले गराउँथेँ, गर्दाखेरि अब दिनभरिमा नि अब एकदम बेसिक कुराहरू त अझै भ्याउन सकिँदैन थियो होइन, तर मलाई लाग्छ सकिन्छ। तपाईँहरू यो फर्मुला एउटा बनाउँदैमा सकिसक्नु भएन, एउटा सबैले सक्नु भएन, एउटा यतिमा सक्नुभयो भने त सकिहालिन्छ है। ल अब हामी अर्को हेरौँ त। अर्कोमा यहाँ तपाईँहरूको थोरै एउटा मैले यहाँनिर करेक्सन गर्नुपर्ने छ यो फर्मुला। यहाँ के हुन्छ भने मैले बनाएको यहाँनिर आफैलाई मैले यहाँ चाहिँ अन्डरलाइन गरेर राखेको छु होइन, तर यहाँ प्रिन्ट गर्दा चाहिँ आएन छ। इन्टरनल र थ्योरीमा ग्रेडिङ सिस्टमको इभ्यालुएसन सबै एउटै छ, मात्र के चाहिँ फरक छ भन्दाखेरि यो पनि उनीहरूले चेन्ज गर्छ नि बेला होला होइन, पहिला यस्तो थिएन। पछिल्लो के गर्नु थाल्यो भन्दा इन्टरनलमा चाहिँ 40% नल्याइकन त्यसलाई पास सरन्न मान्ने भनेको छ नि त होइन। फाइनल थ्योरीमा चाहिँ 35% आयो, डी आयो, तर इन्टरनलमा चाहिँ 40 चाहिँ ल्याउनै पर्छ, नत्र भने त्यसलाई कम्प्लिट नमान्ने भनेको छ नि त। त्यो पनि हामी चाहियो नि यहाँनिर होइन। त्यो मैले एउटा चाहिँ यहाँ चाहिँ त्यो एउटै फर्मुला तपाईँलाई कपी गर्न सहयोग हुन्छ भनेर एउटा बनाएको छ होइन, तर एउटा पार्ट चाहिँ थोरै त्यसले चाहिँ इन्टरनल र थ्योरीमा एउटै फर्मुला लाउनुहोस्, थ्योरीमा चाहिँ एउटा अलिक कम गर्नुहोस् होइन। त्यो भनेर मैले तपाईँलाई बनाउनु चाहिँ यहाँ एउटै बनाएको छु, अन्डरलाइन गर्नु होला, अहिले म लगाउँछु है त। यो चाहिँ त्यसमा यो ठाउँमा छ नि, यो ठाउँमा नै कहाँ हो त N8, N8 तपाईँहरूको त्यो क्लियर सिटमा छ। N8मा कस्तो फर्मुला हुन्छ हेर्नु त N8मा। ल यतिको छ फर्मुला, धेरै लामो छैन होइन, यतिको मैले जुन सकेसम्म यो फर्मुला है। अहिले फर्मुला यत्रो कण्ठ गरेर साथी लाग्छ, फर्मुला कण्ठ गर्नु पर्दैन होइन, आइडिया लिने हो है, आइडिया लिने हो, फर्मुला जति लामो हुनसक्छ है। अब यहाँ चाहिँ के छ भन्दाखेरि यता हेर्नु त, यसले के भनेको छ, अब यी यो निलो निलो छ नि है, निलो निलो भएको चाहिँ चेन्ज हुन्छ है, अरू चाहिँ चेन्ज हुँदैनन् प्रत्येक विद्यार्थीलाई। यहाँ एउटा फरक छ त, म डलर सिम्बल छ, डलर सिम्बल किन राखेको छु भन्दा डलर सिम्बलले कन्सट्यान्ट बनाउने काम गर्छ, त्यो प्लेस चेन्ज नगर्ने है। भने मैले यो रोल नम्बर 1 को लागि लगाएको फर्मुला 2 को लागि लाग्छ, सबैको लागि लाग्छ नि, तर फुल मार्क्स त सबैको लागि के हुन्छ, एकै ठाउँमा हुन्छ नि, एकै ठाउँमा पनि फुल मार्क्स राख्यो नि त हामीले, सबैलाई यहीँ फुल मार्क्स राखेको। यसको लागि फुल मार्क्स यो जस्तो वान रोल नम्बरको लागि त, यहाँको रोल नम्बरको लागि त फुल मार्क्स यो होला होइन, एक स्टेप माथि होला। अनि दोस्रो रोल नम्बरको लागि के हुन्छ, दुई स्टेप माथि हुन्छ, हो कि होइन? त्यो डलर राखेन भने के हुन्छ भने प्रत्येकलाई एक स्टेप माथिको फर्मुला भाग गर्ने भन्छ उसले होइन। भनेपछि त दुई रोल नम्बरले पाएको मार्क्सलाई त पर्सेन्ट निकाल्दा एकले भाग गर्नु पऱ्यो, तिनकोलाई दुईले भाग गर्ने भनेपछि त पर्सेन्ट झन् झन् बढ्न जान्छ है। त्यसैले यो भाग गर्ने फुल मार्क्स चाहिँ सबैको लागि त्यही प्लेस हो, त्यसलाई चेन्ज नगर, लोकेसन त्यसको चेन्ज नगर भनेर त्यसलाई चाहिँ के त E$7 है, यसलाई E7 भनेर यहाँ छ नि हो। यो चाहिँ सबैको लागि फुल मार्क्स हो। के को लागि? इन्टरनलको इङ्ग्लिसको सबै विद्यार्थीलाई फुल मार्क्स त्यही हो, त्यसैले त्यो चेन्ज नगर भनेर डलर राख्यो हामीले है। सबै सरेर जान्छ, त्यो चाहिँ सर्दैन, त्यसैले फिक्स गराइदियो हामीलाई है। अब हामीलाई के हुन्छ भने यो एक्सेलमा होइन भेरिएबल हुन्छ कि, भेरिएबल दुई प्रकारका हुन्छन्, न्युमेरिक भेरिएबल, अल्फाबेटिक भेरिएबल होइन, र अल्फा न्युमेरिक भेरिएबल, तिन प्रकारको भनौँ अझ होइन। हामीलाई चाहिँ यसले चाहिँ अल्फाबेटिक भेरिएबललाई चाहिँ हामीलाई के हुन्छ अघि मैले भनिसकेँ नि, त्यसलाई यसले चिन्दैन, त्यसलाई चाहिँ इन्भर्टर कमा राखेर हामीले चिनाउने हो होइन। न्युमेरिकलाई हामीले इन्भर्टर कमा राख्नु पर्दैन, आफै चिन्छ उसले। 2 राखेपछि 2 चिन्छ, 4 राखेपछि 4 चिन्छ, र राख्नुभयो भने पनि केही फरक पर्दैन। 4लाई डबल कोटेडभित्र राख्नुभयो भने पनि यसले मान्छ फेरि, किनभने त्यो नराखे पनि चिन्छ भने होइन। तपाईँले मलाई चिन्नुहुन्छ भने मेरो नाम भन्नुपर्छ, नाम भने पनि चिन्ने उति नै हो होइन, चिनिसकेको छ भने, तर भनेर फरक पर्छ? पर्दैन हो, त्यस्तै हो कुरा है। यसले चिनेको लागि उसले राखे पनि नराखे पनि फरक पर्दैन। अब हामीलाई कुरा भयो डलर किन राख्यो भने थाहा भयो। अब यो ग्रेडिङमा यहाँ कसरी हिसाब गरेको छ भन्दाखेरि पर्सेन्टेजको कुरा छ है। अब सकेसम्म छोटो बनाउने प्रयास गरेको छु मैले यहाँनिर। जस्तो हेर्नु त यो खाली भयो, खाली गर्ने भइहाल्यो होइन, त्यो त भइहाल्यो, केही छैन। यहाँ इरर हुने कुरा आएन हो, अहिले राखेको थिइनँ मैले कतै, आउँछ होला त राखेको छु होला मैले, राखेको छु होला मैले कतै है।
इरर भन्ने छ त वान
इरर कहाँ एक ठाउँ राखेको छु मैले, कहाँ कहाँ राखेको छु होला, नभए राखौँ होला अहिले।
वानमै छ सर।
फर्स्टमै छ, कता छ इरर है? इरर यसमा प्रिन्ट गर्नुहोस् कि
छ सर, एपिएच अनि C is equal to error
छ सर। के भन्नुभयो सर?
यहाँ छ, ए यहाँ छ, यहाँ छैन फेरि तपाईँको प्रिन्ट गर्दा मैले भन्नु छु है।
छ सर।
प्रिन्ट गर्दा भनेर रहेछ, ठिक छ ल है। तपाईँको यसमा चाहिँ इरर राखेर हिँड्छु मैले, यसमा चाहिँ इरर सेटअप गरेर हिँड्छु कि होइन, यसमा हेरेको मैले होइन। इरर भनेर थपेको मैले एउटा, किनभने त्यो भनेपछि फुल मार्क्सभन्दा बढी टाइप भयो भने पनि यसले इरर देखाउँछ भनेर के राखेको त भन्दा यो लेख्यो नि त। यसलाई यसले भाग गर्दा 1भन्दा बढी भनेको के त भन्दाखेरि, 1 भनेको के त भन्दा पर्सेन्टेजलाई हामीले फ्रेक्सन लगेको, फ्रेक्सन छ नि भिन्न, आएको मार्क्सलाई फुल मार्क्सले भाग गर्दा 1भन्दा बढी आउनु सक्दैन, सक्छ र? इक्वलमा 100मा 100 ल्यायो भने 1 आयो, 100मा 101 आयो भने बल्ल बढी आउने हो, सम्भव छैन होइन। त्यसैले त्यो भनेको वान लाख भनेको वान केस भनेको चाहिँ 100% हो। त्योभन्दा ठुलो भनेपछि के हुन्छ? इरर हो नि त। हो, त्यसैले इरर राखेको छु मैले यहाँ चाहिँ इरर भनेर नोटमा राखेको चाहिँ इरर भनेर देखाउ लेख भनेर देखाएको यसमा। तपाईँको यसमा प्रिन्ट गरेर दिन्छ, केही छैन है, तपाईँ थप्नु सक्नुहुन्छ त्यसलाई है। अब यो फुल मार्क्सलाई आएको मार्क्सलाई फुल मार्क्सले भाग गर्यो अनि वान भयो भने 100% हो होइन। 0.9 भनेको कति पर्सेन्ट हो त? 90% हो कि होइन? किनकि इन्टु 100 गरेपछि के आउँछ? फ्रेक्सनलाई इन्टु 100 गरेपछि पर्सेन्टेज आउँछ। त्यो हामीले यहाँ त्यो राख्दाखेरि के हुने भयो भने हेर्नु त, इन्टु 100 पनि गर्ने अनि पनि 100% पनि लेख्ने, कति टाइप धेरै बढ्यो नि त। अब त्यो पर्सेन्ट पनि लेख्नु पर्न, इन्टु 100 पनि गर्नु पर्न, छुट्टै भयो नि त फर्मुला। त्यसैले त्यसलाई के त हामीले यो 0.9 राखेको 90% भनेको डेसिमलमा हेरेर हामीले हिसाब है, डेसिमल हिसाब गरौँ कि। अब यो 90%भन्दा ठुलो भयो भने ए 4 होइन त पाउने पोइन्ट, पहिला पोइन्ट पाउने अनि बल्ल ग्रेड निकाल्ने रहेछ। हाम्रो करिकुलमले अलिक उल्टो कुरा रहेछ कि थोरै होइन। मैले पहिला ग्रेड राखेर पोइन्ट निकाल्थेँ, अनि करिकुलम राम्रोसँग हेर्दा फेरि उनीहरूले अब खास त्यो हो नि त अनि त्यहाँ चाहिँ पहिला ग्रेड पोइन्ट आएर अनि बल्ल दिनुभएको छ कि ल तिमीहरूले भनेको गरौँला भनेर। अब हामीले उनीहरूले भनिसकेपछि त त्यो नियम भनेर चाहिँ गल्ती भयो नियम भनेर नियम हो होइन, नियम पारित भएर चेन्ज भएपछि अर्को चेन्ज नभएसम्म त्यही नै सिस्टम भनेपछि पहिला पोइन्ट दिने, त्यसलाई चाहिँ अनि फेरि मान्ने भनेको छ ग्रेड है। ए 0.9 भन्दा greater than or equal to 90 आए पनि ए प्लसै हो नि, 4 नै हो नि पोइन्ट पाउने, 4 आयो। अब लामो जस्तो आएर तपाईँहरूलाई सबै दोहोऱ्यायो अब त हेर्नुहोस् त, अब यही मार्क्सलाई फुल मार्क्सले भाग गर्यो इफ भन्नु भयो हेर्नु कमा, त्यही भाग गरेर 0.9 आउनु ठाउँ 0.8 आयो भने के गर्ने भन्दाखेरि त्यो बढी हाल्यो 0.3.6, फेरि दोहोरियो। यो कन्डिसन कहाँसम्म पुग्यो त भन्दा यहीँसम्म पुग्यो होइन त। 0.4 छ भने 2 दिने, होइन भने के दिने? 0 दिने। किन भन्दाखेरि तपाईँहरूको त्यहाँ चाहिँ तल छ है, पुरै छ त्यो योभन्दा पछाडिको चाहिँ त्यो 2भन्दा पछाडिको पनि छ तपाईँहरू छ त्यहाँ। त्यो के को लागि राखेको मैले भन्दाखेरि नि यताको लागि राखेको कि थ्योरीको लागि राखेको ए। तपाईँको हेर्नु त एन एट र टी एट, टी एटले थ्योरीको क्या ग्रेडको कुरा गर्छ होइन, त्यो एन एटले सबै हाम्रो सबैलाई काम गर्ने भएको त्यो टाइप चाहिँ गर्नु केही छैन होइन। अनि यता चाहिँ हटाउनुपर्छ कि भयो फेरि है, दुईवटा टाइप गर्नुभन्दा एकैछिन टाइप गरेर पछि हटाइदिने भनेर म राखेको होइन। अनि त्यो पढाइसम्म इन्टरनलको फर्मुलाले थ्योरीलाई पनि काम गरोस्, पछि इन्टरनलमा आएर हटाइदिने फेरि भनेर मैले चाहिँ टाइप गर्नलाई अलिक थोरै भए हुन्छ भनेर मैले त्यस्तो बनाएको हो। यति गरिसकेँ ए गाह्रो छ त। यति पनि छैन भने के गर्ने? हामीले भनेका कमान्डहरू सबैमा उसले मानेन, देखिएन भने के गर्ने? त्यो अप्सन एक्सेललाई छोडिदिनुपर्छ। किनभने हामीले काम गर्दाखेरि नि, जस्तो मान एउटा इक्जाम्पल, मलाई एउटा प्यान्ट चाहिएको थियो हो, दिनको प्यान्ट लाउनु मन लागेको थियो मलाई, मैले मेरो बाबुलाई चाहिँ गएर प्यान्ट ल्याऊ भनेर पठाएँ। रत्नमार्गमा जाऊ, रत्नमार्गमा गएर चाहिँ त्यो पसलको नम्बर पनि दिएँ, नाम होइन, यति नम्बर पसल, यो नम्बरको पसलमा जाऊ, त्यहाँ प्यान्ट किन भने ल्याऊ, यो प्यान्ट यति छ, यति रुपियाँ दिएँ, यति रुपियाँको ल्याऊ भनेर पठाएँ मैले। अब पैसा थाहा छैन, अन्दाज दिएछु है। उसले त्यहाँ रहन्छ भने के गर्ने भन्यो, त्यहाँ रहन्छ भने यता अर्को पसल छ त्यहाँ ल्याऊ भने होइन, त्यहाँ रहन्छ भने के गर्ने, त्यहाँ यताबाट ल्याऊ, तिनवटा अप्सन दिएँ हो। अनि त्योभन्दा अरू पनि के भएन भनेपछि उसले अब प्यान्ट नल्याउनु पनि सक्छ, किनभने मैले तिनवटा अप्सन दिएको छु नि, तिनवटा अप्सनमा तिनटै बन्द रहेछ के गर्ने नि होइन। मैले कालो प्यान्ट भन्थेँ, उसले कालो रङ भेटेन भने के गर्ने नि, आउँछ प्यान्ट आउँदैन, मैले प्यान्ट लाउनु पाइनँ। मैले अन्तिम अप्सन के दिनुपर्छ, मलाई कालो प्यान्ट ल्याऊ जिनको त्यो पसलमा जा, त्यहाँ तिनवटा मध्ये भेटेकोमा कालो प्यान्ट जिनको ल्याऊ, त्यो कालो भेटेन भने के गर्ने, अर्को पसलमा गएर ल्याऊ, तिमीले देखेको वरपर अरू पसल होला नि त होइन, त्यहाँबाट पनि ल्याऊ। र कहीँबाट पनि तिमीले कालो प्यान्ट चाहिँ भेट्न भने मलाई बरु निले भए ल्याऊ, बाँकी रहेको जस्तो हुन्छ भेट्छौ त्यस्तै ल्याऊ अन्तिम भनेर अन्तिम विकल्प चाहिँ उसैलाई छोडिदियो भने प्यान्ट त आउँछ जसरी नि होइन। भएन भने मैले भनेको मात्रै खोज्यो भने उसले त्यस्तै भेटेन भने त के आउँछ, रीति आउँछ, दुःख भयो किन? रीति आउनु भनेको अर्थ के हो, काम नआउनु हो। दिनैभरि लाएर घुम्यो खोज्यो दुःख पायो तर काम आएन भने त मैले अब हाम्रो हिसाबमा त व्यवहारमा त काम भयो, वास्तवमा काम भयो त, वास्तवमा काम भएन नि। न सुतेर बसेर चाहिँ भेटिन भनेर आएको हो कि होइन, न घुम्नु आउँदा गइदिएर मैले त तपाईँहरूलाई कुन भेटिनँ मैले आउनु पाएँ नि त होइन। अब के थाहा, त्यसले अन्तिम विकल्प एक्सेललाई चाहिन्छ। एक्सेलले यस्तो त्यो के हुन्छ, काम सम्पन्न नहुने खालको कन्डिसन देख्नु त्यो उसले काम गर्दैन, मान्दैन। त्यो बच्चाले अझै सोधेर त्यहाँ पनि रहन्छ के गर्ने त भनेर सोधेको सोधेको गरेर के हुन्थ्यो, हामी अन्तिममा के गर्थ्यौँ, नभए आफ्नो मन लागेको एउटा भन्थ्यौँ होला होइन, अनि आउँथ्यो होला। त्यसले पहिले विचार गर्छ यो अन्तिममा जिरो किन दिएको भन्दाखेरि अदरवाइज केही भेटेन भने आफ्नो निर्णय गर भनेर कि के निर्णय जिरो।
है। ती कन्डिसन मिलेन भने के हो त, आफ्नो भनेको उसले के मिलेपछि उसले के भन्छ, इरर भन्छ, काहीँ काहीँ ह्यास भन्छ, काहीँ भ्यालु भन्छ होइन, आफ्नो हो नि त उसको डिसिसन होइन, त्यस्तो भन्छ है। त्यसले अन्तिम विकल्प चाहिँ एक्सेललाई खोज्नुपर्छ। यदि यो छैन भने के हुन्छ, यति छैन भने के हुन्छ हेर्नु त, अब यो पनि छैन, 0.4 भन्दा पनि कम छ, अब कम कन्डिसन हामीले भनिदिएको छ, अब छैन नि, योभन्दा कम बाहेक भनेको के कन्डिसन, अब बाँकी भन्ने के एउटा के हो त, त्योभन्दा कम हो कि होइन, त्यो कमभन्दा कम छ भने चाहिँ जिरो दियो भनेको। त्योभन्दा कम हामीले लेख्न थाल्यो भने फेरि के हुन्छ, उसलाई अन्तिम डिसिसन छैन फेरि होइन, फेरि अर्को लेखेर लेस देन अर्कोमा लेस देन 40 राखेर जिरो गऱ्यो भने नि त्यो पनि भएन भने के गर्ने भनेर सोच्छ यसले फेरि के, त्यसले त्यो अन्तिमको अप्सन यसलाई भन्नु पर्दैन, उसले आफै पत्ता लगाएर जिरो राख्छ।
एनजी लेख्यो भने त भयो नि।
एनजी त होइन, हाम्रो त पोइन्टमा छ नि त, पोइन्टमा छ, पोइन्ट भएपछि एनजी भनेको जिरो छ। अब पछिल्लो म एनजी गर्छु फेरि, तपाईँलाई यहाँ फर्मुला धेरै लाग्यो होला, त्यो टी8मा फर्मुला एउटै हो, उस्तै हो। म यो लगाएपछि पोइन्टमा लागेको फर्मुला मैले के गर्छु फेरि अर्को ग्रेड निकाल्दा त अलिक छोटो फर्मुला थियो नि त, तर यही सिस्टम लागेको छु किनभने तपाईँलाई प्र्याक्टिस भयो नि त। अब यसरी नै के त अर्को ग्रेड निकाल्दाखेरि यो भाग गरेको ठाउँमा सबै सेम हेर्नु त, अनि यहाँनिर चाहिँ
फोर भन्ने ठाउँमा ए प्लस
हो फोर के गर्ने इन्भर्टर कमामा राखेर ए प्लस, अब त्यो पोइन्टको ठाउँमा के राख्ने हामीले अब ग्रेड मात्रै राखिदिने, भनेपछि त ग्रेडसम्म आइसक्यो नि सबै होइन। अब एउटै फर्मुला काम गरौँ नि त होइन, त्यसैले अब एउटा कन्सेप्ट जान्नुभयो भने त अरू त आफै पनि निकाल्न सकिन्छ नि त। अर्को त के थियो भन्दा सिधै 4 भयो ए प्लस होइन त, भाग गरेर किन देखाउनु होइन त, 4 भयो ए प्लस 3.6 भयो ए पाइन्छ नि त। तर के भयो फेरि अर्को स्ट्रक्चर हुने भयो, फेरि अर्को फर्मुला थपिने भयो भनेर मैले त्यही खालको फर्मुलाले काम गरोस् भनेर एउटै फर्मुला राखेको छु किनभने है। त्यो आफै सक्नुहुन्छ, फर्मुला कन्ठ गर्नु पर्दैन, कन्सेप्ट बुझ्नुभयो भने सकिन्छ है। ल यसलाई गर्नुहोस् एउटालाई, यो गर्नुहोस् त, यहाँ देखाएको भन्दा यहाँ देखाएकोले पुग्छ खास, तपाईँकोमा थोरै बढी छ होइन, एउटा कन्डिसन बढी छ भने त त्यो कन्डिसन बढी चाहिँ कसलाई हो, त्यो चाहिँ थ्योरीको लागि पनि हो है।
हजुर, एउटा बढी
तपाईँको यहाँ भएको छ नि टी8मा, यहाँ भएको एन8मा, यहाँ भएको एन8मा हेर्नु त, चेक गर्नु त, लास्टको त्योभन्दा पछाडिको छ नि यहाँ छ, त्यसलाई अन्डरलाइन गर्नुहोस्, त्यो चाहिँ चाहिँदैन भनेर, इन्टरनलको लागि चाहिँदैन त्यो। हेर्नु त तपाईँको कपीमा भएको यो इरर त तपाईँ थप्नु पाउनुभयो, त्यो ठुलो कुरा भएन होइन, थप्नु चाहनुहुन्छ थप्नुहोस्, नचाहे नथप्नुहोस्, केही छैन इरर त। तर अन्तिममा छ नि less greater than or equal to 0.4, 2 होइन, अनि त्यो जिरोको बिचमा के छ भने त त्यो बिचमा पनि अर्को कन्डिसन छ फेरि, त्यो कन्डिसनलाई चाहिँ अन्डरलाइन गरेर यसो लाउनुहोस्, किन लाउनुहोस्, त्यो चाहिँ कसलाई हो त थ्योरीलाई चाहिँ त्यो सबै चाहिन्छ। यहाँ भएको सबै थ्योरीलाई चाहिन्छ, इन्टरनललाई चाहिँ त्यो बाँकी रहेको भन्दा बाँकी रहेको पछाडिको चाहिँदैन भनेर यसो बुझ्ने गरी आफूले हाइलाइट गर्नुहोस् नि त्यहाँ है। यसमा है मैले अन्डरलाइन गरेर प्रिन्ट गर्नु पनि अन्डरलाइन यहाँ भयो, तर मैले प्रिन्ट गर्दा चाहिँ अन्डरलाइन नगरेको प्रिन्ट गरेको छु होइन, जिपी होइन यसमा ग्रेड।
सर, यो जिपिएको कुरा गर्नुभएको होइन, ग्रेडमै
अब थ्योरी भयो नि, यहाँ थ्योरीमा सेम हो तर टूभन्दा पछाडि पनि यति पनि छ, यति थपियो। अनि लास्टको कमा हुन्छ नि, इन्भर्ट सरी लास्टको ब्राकेट हुन्छ नि, त्यो एउटा मात्रै लगाइदिए हुन्छ है।
त्यो लास्टको जम्मा धेरै ब्राकेटमा एउटा लगाइदियो।
एउटा लगाइदिनुहोस्, इन्टर गरिदिनुहोस् है। के भन्छ उसले, ब्राकेट पुगेन यसलाई म करेक्ट गरौँ भन्छ, करेक्ट गरौँ भनेर सोध्छ, यस ओके गरिदिनुहोस् भइहाल्छ। होइन भने गर्ने पनि हुन्छ, होइन गर्ने काम अब गर्नलाई नभइकन त्यहाँ हामीले ब्राकेट थप्दै जानुहोस् होइन, ब्राकेट यहाँ थप्दै जानुहोस्, यहाँ चाहिँ हाइलाइट हुँदै आउँछ, चक्रो चक्रो हुँदै आउँछ, कहाँसम्म पुग्छ यहाँ सब बेसी अनि छोड्यो
लास्टको ब्ल्याक आउँछ, लास्टको चाहिँ ब्ल्याक आउँछ कि
हो। अनि यहीँ पनि कलर चेन्ज हुन्छ सर, यहाँ एकपल्ट क्लिक गर्नु भने यहाँ यो चेन्ज हुन्छ, यसको अलिकति
होइन, यता लास्ट।
यसको पनि चेन्ज हुन्छ। अनि यहाँ दोस्रो गरेपछि यो चेन्ज हुन्छ यता पनि होइन, त्यो चेन्ज हुँदै गएको हेरे पनि हुन्छ, नत्र भने मैले चाहिँ के गर्ने गर्छु भने जाने चाहिँ आफै गरिहाल्नुहुन्छ, नजान्दाखेरि एउटा ब्राकेट लाउनुहोस्, इन्टर गरिदिनुहोस्, अनि के के भन्छ त्यहाँ ब्राकेट पुगेन भनेको त्यो भनेको पढ्ने हो नि है, ओके गरिदिनुहोस्, अनि त्यसले आफै मिलाउँछ भनेको है, त्यसलाई टेन्सन लिनु पर्दैन,
बराबर
किनकि जतिवटा ब्राकेट ओपन भएको छ त्यति नै एउटा ब्राकेट क्लोज हुनु पर्यो।
5।
त्यसले चाहिँ इन्भर्ट कमाभित्र भएको यो अक्षरलाई उसले चिन्दैन, यहाँ अरू चाहिँ फर्मुला हुन्, फर्मुलाको आफै बुझ्छ उसले। यो इन्भर्ट कमाभित्र भएको चाहिँ अल्फाबेट हो नि होइन, अल्फाबेट त्यसले गर्दा यसले चाहिँ जे लेखाएको छ त्यही दिन्छ। तपाईँले स्मल लेख्नु भने रिजल्ट पनि स्मल पनि देखाउँछ, अन्तको स्मल क्यापिटल मतलब हुँदैन।
अन्तको चाहिँ
सेल रिफरेन्समा यो ई भयो, यो इफ भयो होइन, अरू जुनसुकै स्मल भयो भने केही हुन्न, मिलेपछि उसले पछि हेर्दा आफ्नै क्यापिटल बनाउँछ उसले है।
एन्डिङमा एउटा जेरो।
क्यापिटल छ भने त झन् भइहाल्यो होइन, अन्तिमै एनजी होइन त। यो पनि त्यही हो, सेम कुरा आइदियो जस्तो, अहिलेको जस्तै यदि के हुन्छ इन्टरनलमा छ भने डी चाहिएन होइन, डी देखाउनु परेन, यहाँ यो लास्टको देखाउनु परेन होइन, थ्योरीमा भए देखाइदियो भयो। त्यो कुरा सेम एउटै कुरा, एउटै फर्मुलाले मिल्ने बनाएको छ भने तपाईँहरू सजिलोको लागि। त्यो भएपछि अलिकति को लामो धेरै रहेछ भने पनि तरिका एउटै रहेछ नि त भन्ने कन्फिडेन्स बढ्छ नि त
सेलहरू त ठुलोकै छ नि त।
होइन। पोइन्ट निकाल्नुहोस्, ग्रेड निकाल्ने काम चाहिँ घरमा गर्नुहोस् हुन्छ है। पोइन्ट एउटा निकाल्नुहोस्, ग्रेड निकाल्ने काम घरमा गर्नुहोस्। भोलि हेरौँला अनि फेरि है, भोलि एकपल्ट फेरि 10 मिनट दिदी त्यहाँ हेरौँला नि त रिभ्यू होइन, हिजोको केही छ भने आजको केही छ भने रिभ्यू हेरौँला फेरि। अब हामी जिपिएमा जाउँ। जिपिएको लागि चाहिँ मैले एउटा के गरेको छु भन्दाखेरि यो ठाउँ त आवश्यक छैन हेर्नु, अब यहाँ किन चाहियो र यो त होइन, यो ठाउँ चाहिएको छैन। यहाँ ग्रेड पोइन्ट सबैको के छ, क्रेडिट our राखेको छ। हामीलाई जिपिए निकाल्नलाई चाहिँ अन्तिममा टोटल क्रेडिट आवरले भाग गर्नुपर्छ है, होइन त, टोटल क्रेडिट आवरले भाग गर्नुपर्छ। यहाँ के थियो भने यो ग्रेडिङ सिस्टम आउँदा सुरु सुरुमा जिपिए निकाल्न चाहिँ कसो गर्ने चलन थियो भन्दाखेरि ए आएको छ पोइन्ट पोइन्ट जोडिदिने अनि 8 विषयमा 8ले भाग गरिदिने। अस्ति भर्खरसम्म त्यस्तो कुरा आउनु थालेको छ कहीँ रहेछ है। म 64 सालमा पढाउँदाखेरि त्यो बेला फ्ल्यास I second भन्ने हुन्थ्यो नि होइन, तपाईँलाई थाहा छ, त्यो भर्नु पर्थ्यो। हाम्रो स्कुलको म भर्थेँ है, किन म म्याथ साइन्सको अलि यसले ढङ्ग पुऱ्याउँछ भनेर होला मैले भर्नु पर्थ्यो है। अक्षर सानो हुन्थ्यो अलि हाम्रो होइन, अनि त्यो कोठा अट्नु पर्ने, इरर कम गर्नु पऱ्यो, इरर गर्नु भएन। त्यो बेलामा के छ भने नि मलाई अहिलेसम्म सम्झिरहन्छु होइन, अहिले पनि म भन्दैछु, त्यो एभरेज निकाल्नुपर्छ त्यहाँनिर के सिकाउलो छ नि, एक कक्षाको विषय यो विषयको यति, दुईको यति, तिनको यति, अनि एक दिनको कति औसत भन्दाखेरि अनि 4को कति, 5को कति, 4 5को कति, अनि फेरि 1 5को कति, अनि 6 7 8 6 8 कति, 1 8 कति, यसरी गर्नुपर्छ होइन। त्यो बेलामा मैले चाहिँ औसत त्यसरी निकालेर खास नि हाम्रो हुने अनुसार निकालेर पठाएँ, तर त्यो मेरो फाइल त रिजेक्ट भएर आइदियो हेर्नु है। अनि त ए म्याथ पढाउनु चल्नु दिएको त रिजेक्ट भएर आएछ, पढेर जान्नुहोस् यो औसत निकाल्न आएन भनेर होइन। कुरा के थियो भन्दाखेरि है, हाम्रो सिस्टम किन बिग्रिरहेको छ, हाम्रो शिक्षा प्रणाली किन बिग्रिने भनेको त कारण त्यहाँ थियो कि हेर्नु। पहिला औसत निकाल्नेले के गरेछ भन्दाखेरि त्यो त्यहाँको सोधेको थियो पहिला होइन, इकाइमा हुँदाखेरि, के अरे इकाइ भन्दा जिल्ला शिक्षा कार्यालयमा हुँदाखेरि त्यो एक कक्षाको औसत मानौँ आयो 60 आयो मानौँ है त, दुई कक्षाको कति आयो 50 आयो, मानौँ तिन कक्षाको कति आयो 55 आयो। अनि उनीहरूले त के गर्दो रहेछ भने तिनवटा कक्षाको औसत कति आयो त भन्दा एक कक्षाको प्लस दुई कक्षाको प्लस तिन कक्षाको डिभाइड 3 गरेर निकाल्ने रहेछ नि। हेर्नुहोस् हो त, त्यसरी त कहाँ पाइयो गर्न। यदि एक कक्षामा दुई कक्षामा तिन कक्षामा बराबर विद्यार्थी सङ्ख्या थियो भने त हो त, त्यही हो, ठिक छ, पाइयो, त्यो गर्न पाइयो, पाउनु त पाउनु पाइएन, म्याथमेटिकली मिल्यो होइन, म्याथमेटिकल भ्यालु चाहिँ मिल्न जान्छ। यदि तिनटैमा इक्वल विद्यार्थी सङ्ख्या छन् भने सिस्टम मिलेन, आन्सर मिल्यो होइन, आन्सर मिल्न गयो नि त, तर सङ्ख्या भर कहाँ हुन्छन् बराबर, फरक फरक छन् नि होइन। त्यो भएपछि त्यसरी पाइयो त पाइएन नि। त्यो अहिले त्यसो गर्नु भनेको त सिधै जिपिए निकाल्दाखेरि 8ले भागेर आएको है। अनि मैले पछि पढाएँ, मैले अब पढाएँ भन्नु पऱ्यो होइन, मेरो फाइल रिजल्ट आएर भएर आएको छ, भएन तपाईँले भरेको भनेर, अनि के भएन भन्दा गर्दाखेरि गएँ यो, अनि तपाईँले यसरी गर्नु मिल्छ भने मिल्दैन, के अरे तपाईँले गरेको भएन। अब मैले अनि आफै उहाँलाई ल हेर्नुहोस् इक्जाम्पल दिएँ अरू तपाईँलाई, त्यसो भए 1 देखि 3 को सबै विद्यार्थीको इन्डिभिजुअल जोड्नुहोस् पहिला है, अनि निकालेको छ नि त, जसरी निकालेको छ सबै 1देखि 5 3सम्मकै सबैलाई राखिदिनुहोस् एक ठाउँमा ल, अनि निकाल्नुहोस् औसत भन्दा त आएन, अर्को त मिलेन, आएन, किन मिल्नु पऱ्यो नि त होइन। एकको विद्यार्थीको सबै विद्यार्थीको इन्डिभिजुअल इन्डिभिजुअल राख्दाखेरि त 1को 2को 3को सङ्ख्या सबै एउटै त तिनटै भाग गर्नु पऱ्यो नि त होइन। अनि त्यो गर्दा उहाँको त फरक आयो, के भएछ यहाँ भनेर, के भएछ बिग्रेछ तपाईँको भने होइन, तपाईँले यसरी बिगार्नु भएको छ, आफू जान्नुहुन्न अरूलाई चाहिँ भएर हुनुहुन्छ होइन, तपाईँलाई गरेको गल्ती भयो हेर्नुहोस्, यस्तै तपाईँ यस्तै डाटाले चाहिँ देश बिग्रिएको छ सिस्टम भने होइन। अनि अहिले बल्ल अनि त्यो चाहिँ के त, अनि पछि फ्ल्यास अरू अरूको पनि सबै सँचिँदै गएपछि होइन, त्यस्ता गल्ती डाटाहरू थिए हाम्रो नेपालमा शिक्षा मन्त्रालयमा हेर्नुहोस्, तिनै कारण त निकायबाट के अरे शिक्षा कार्यालयबाट विभाग हुँदै अनि होइन, अनि त्यही डाटाको आधारमा प्लान बनाउँछ। हेर्नुहोस् है, प्लान त कहाँ मिल्यो त अब होइन, एउटा त के भन्छ फ्रेमवर्क तल बेस छ होइन, रिजल्ट छ, आधार छ, अनि योजना अर्कै खालको बन्छ नि त, किनकि त्यहाँ त डाटा अर्कै अर्कै गएको छ नि त। त्यसैले त्यो बेलामा बाई the way किन समस्या यस्तो भयो भन्दा त्यो बेलामा आरपीहरू हुने स्रोत हुने नि सामान्यतया भनेको यो म्याथ साइन्सको भनेको प्रायः मान्छे कम हुन्थ्यो त्यहाँनिर, चाहिँ भन्दा नेपाली सामाजिक नर्मल भाषा विषयहरूको सरहरू पनि जाने सर मिसहरूले जिपिए स्याट निकाल्ने सफ्टवेयर त यसरी बनाएर आएछ नि, अरू छोडिदिनु न। आएका सफ्टवेयर मात्रै देखेर जिपिए निकाल्न आउँदो रहेछ, आएको रहेछ सुरु सुरुमा कि यसो हेर्छु त नि त्यस्तै आएको छ है। अब अहिले मेरो बच्चाले यति पर्सेन्ट ल्यायो भन्ने अझ होइन, अब जिपिए 4लाई अनि आएको जिपिएलाई चाहिँ 1 मानौ 3.85 आइदियो है त मानौ, अनि त्यसलाई 4ले भाग गर्ने अनि पर्सेन्ट निकाल्ने, मेरो बच्चाले कति पर्सेन्ट ल्यायो भन्दा 90% ल्यायो, त्यस्तो खालको चल्न। अब शिक्षकहरूबाटै त्यो आउँछ विज्ञापन होइन। बोर्डिङहरू त कुरै नगर्नु, उहाँहरूले त के अरे कसरी हुन्छ, भ्रम होस् सही होस् गलत होस् अभिभावकमा चाहिँ हाम्रो राम्रो भन्ने खालको पार्नु पऱ्यो होइन। गल्ती हुँदैन पार्ने हो, सही भनेर पार्ने हो, त्यो त उहाँको उद्देश्य त्यही हो होइन। व्यवसाय हो त्यो भनेको, तर हाम्रो त व्यवसाय होइन नि त है, हाम्रो त व्यवसाय होइन होइन, उहाँहरूले त गल्ती गरेका हुन्छन् नै होइन। त्यसैले गर्दाखेरि यो फाइनल जिपिए आइसकेपछि पर्सेन्ट यति पर्सेन्ट ल्यायो भन्ने होइन, यदि एउटा मेरो यो विषयमा चाहिँ यतिजनाले के अरे सरी विषयमा त भएन, हाम्रो स्कुलबाट यतिजनाले ए प्लस ल्याए त्यो त परै जाओस्, कान्तिपुरको हेडलाइनमै आउँछ क्या, विडम्बना त्यो छ हेर्नुहोस्, कान्तिपुरहरूको हेडलाइनमा के आउँछ, यसपालि यतिजनाले ए प्लस ल्याए भन्ने आउँछ हेर्नुहोस् है, सुन्नु नि देख्नु नि है पत्रिकामा, राष्ट्रिय पत्रिकामा। अब त्यहाँभित्रका पत्रकार कस्ता रहेछन् त, शैक्षिक पत्रकारको त शिक्षाको जानकारी हुनु पऱ्यो नि त होइन, जानकारी बिना त कहाँ पत्रकार हुनु पाइन्छ नि होइन, चौथो हुनु पाइन्छ त होइन, एउटा पत्रकार अर्कोलाई फिट हुँदैन नि होइन। अब त्यस्तो खालको छ हाम्रो यहाँनिर है, त्यसले गर्दा बिग्रिन्छ। यहाँनिर जिपिएमा चाहिँ हामीले चाहिँ विचार गर्नुपर्ने कुरा के हो भने जिपिए निकाल्दाखेरि औसत क्रेडिट our चाहिँ हामीले हेर्नुपर्छ। क्रेडिट our फरक भएअनुसार जिपिए फरक हुन्छन्, उति नै मार्क्स ल्याए पनि फरक हुन्छ भनेर हामीले हेरिसक्यो होइन। यसले बनाउँछ त्यो यो यहाँ क्रेडिट our राखिदिनु आफैले, मैले 5 राखेको स्याम्पल राखिदियो हो, 5 राखेर यहाँ आएको देखेको कि जस्तो भनौँ, यहाँ 5 राख्दाखेरि जिपिए अर्कै आइन्छ, त्यहाँ क्रेडिट our अर्कै राख्दाखेरि जिपिए अर्कै आइन्छ क्या भनेको त्यो देखाउन मैले 5 राखेको त्यो मिस्टेक भनेको अब जति राख्ने छ यहाँलाई जति राख्ने मिल्ने बनाएको छ, क्रेडिट our सबै छ जोडेर यसले निकाल्छ हेर्नु फाइनल यहाँ आउँछ होइन त, त्यहाँ राखेको अनुसार यहाँ चेन्ज हुन्छ, यसैले भाग गर्ने हो त अनि चेन्ज नभएर भयो त होइन। अब जिपिए कसरी निकाल्ने, जिपिए निकाल्ने भनेकै grade point average, average mean हुन्छ नि, एभरेजको मिन उता के हुन्छ, ग्रुप मिन, ग्रुप मिनको कन्सेप्ट आउँछ, कन्सेप्ट हुन्छ क्या। जस्तो अहिले हामीले भन्यो एक कक्षा दुई कक्षा तिन कक्षाको इक्जाम्पल दिँदाखेरि विद्यार्थी सङ्ख्या फरक फरक थियो भने के गर्ने भन्दाखेरि एकको विद्यार्थी सङ्ख्या इन्टु एकको औसत प्लस दुईको विद्यार्थी सङ्ख्या इन्टु दुईको औसत प्लस तिनको विद्यार्थी सङ्ख्या इन्टु तिनको औसत अपन तिनटैको विद्यार्थी सङ्ख्या जोडेर भाग गर्ने हो नि त होइन, त्यही हो नि त खास त होइन। त्यसले यहाँ पनि गर्ने त्यही नै हो, इन्डिभिजुअल विषयको इन्डिभिजुअल इन्टरनलको थ्योरीको सबैको है आफ्नो कति छ grade point into credit hour plus grade point credit hour सबै मल्टिप्लाई गर्दै प्लस गर्दै जाने हो होइन। अन्तिम भाग गर्ने कसले हो, यही क्रेडिट our सबै जोडेर गर्ने हो। त्यो जोडेर मैले यहाँ राखेको छु पहिला, त्यो सहिलो भने एक्चुअली नै सहिलो भएन नि त होइन, नत्र कहिले काहीँ लिँदैन फेरि है, ब्राकेट राखेर मान्दैन उसले होइन। हेरेर अन्तिममा यसले भाग गरेपछि यहाँ जिपिए आउँछ। हेर्नुहोस् ल फर्मुला त्यो यहाँ छ है, यहाँ छ जिपिए भनेर एसी 8मा छ फर्मुला हेर्नु ल, एसी 8मै हो। माथि मैले यो जोडेको चाहिँ त्यहाँ राखेको छैन होला सायद, कि छ? छ, एसी 7 फर्स्ट सेकेन्डमै छ, सेकेन्डमा एसी 7 छ नि, यो एसी 7 भनेको यहाँको है, यहाँको हो एसी 7 भनेको यो हो जोड्ने सम के, त्यहाँ मैले प्लस प्लस गरेको छैन, सम गरेको छ। किन भन्दा यो सबै इन्टरनलको थ्योरीको छ नि, यहाँदेखि यहाँसम्मको सबै जोड भनेको नि त है, त्यसैले यहाँदेखि यहाँसम्म अरू सबै विषयको जोड भनेर सम राख्दैछु यहाँ है। एसी 7मा माथि चाहिँ यो 8मा चाहिँ जिपिए है, जिपिए आउने 8मा हो, त्यो 8मा चाहिँ हेर्नु त है, यहाँ पनि कन्डिसन के छ, जिपिए कसरी दिने त होइन, रिजल्ट हो नि त अब होइन, रिजल्टमा तारा लगाएको आउनु पऱ्यो होइन, खाली आउनु पऱ्यो भनेको कस्तो भन्दाखेरि कुनै विद्यार्थी कुनै पोइन्ट इक्जाममा एब्सेन्ट छ भने त्यो त खाली हो नि, एब्सेन्ट हो कि होइन, एब्सेन्टको जिपिए आउँछ? आउनु हुँदैन, तारा लाउनु हुँदैन, तारा लाएर आयो एब्सेन्टको भने त कामै लागेन नि। एब्सेन्टलाई पनि तारा लाग्ने भयो, कम्प्लिट नभएको जिपिए कमा के त्यो ग्रेड पोइन्ट कमाएको एनजी आएकोलाई पनि तारा लाग्यो भने त कसरी छुटाउने, फेल भएको भनेर मात्रै भन्नु पाइएन नि। जाँचमा सहभागी गरेर फेल भयो कि सहभागी नभएको कारणले फेल भयो भन्ने कुरा हो नि त होइन, जिपिएको अर्थ त। त्यसैले गर्दाखेरि यहाँनिर हेर्नु त if or यो छ नि, यो कन्डिसन भनेको के त, यो एन 8मा के छ यहाँ हेर्नु त, एन 8 यो पोइन्ट, त्यो पोइन्ट 0 आयो भने खाली छ भने, खाली कहिले आउँछ यहाँ, अहिले हामी भन्ने यहाँ त उताको मार्क्स छैन भने, मार्क्स छैन भने खाली आउँछ, खाली आयो भने यहाँ पनि के आउँछ, रिजल्टमा खाली नै आउँछ होइन।
अथवा यहाँ चाहिँ एब्सेन्ट लेख्यो नि त अहिले होइन, मैले एब्सेन्ट नलेखेको किन तपाईँहरूलाई त एब्सेन्ट लेख्दा स्पेलिङ बिग्रेला, क्यापिटल स्मल बिग्रेला भनेर मात्रै हो। अब त्यहाँ अघि नैदेखि ए ए लेखाएको छ भने यहाँ ए भयो भने के हुन्छ, सबैमा यीमध्ये सबैमा हुनुपर्छ नि छैन, कुनै एउटामा हो, योमा अथवा छ नि, यो मध्ये कुनै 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 एउटामा यदि खाली छ भने के गर्नु पऱ्यो त, खाली दिनु पऱ्यो, एब्सेन्ट हुनु पऱ्यो। एउटा कन्डिसन सकियो। अर्को सम्भावना के त, यो मध्ये यिनै हुन् फेरि दोहोरियो है त, हेर्नु है, तिनै मध्येमा कुनैमा एनजी आयो भने, एउटामा एनजी आयो भने त्यो रिजल्टै के आउनु पऱ्यो त, स्टार आउनु पऱ्यो। स्टार भनेको फेल भनेको छ मैले यसमा है, कम्प्लिट नभएको, इन्कम्प्लिट भनेको छ, not complete भनेको छ है। जिरो भनेको त एनजी आएको हो नि त, ग्रेड पोइन्ट जिरो भनेको एनजी हो नि त होइन। ल, अनि त्यो छैन भने, त्यो छैन भने के गर्ने त अब? न विकल्प अरू छैन हेर्नु, छ र अरू छैन, त्यो तिनवटा विकल्प हो, कि इक्जाम नदिने, कि दिएर फेल हुने, कि पास हुने। त्यहाँदेखि अरू विकल्प छ छैन नि। अन्त पास बाँकी रहेको सबै के हुन्छ अब, पास हो कि होइन? हो, बाँकी रहेको अन्तिम विकल्प हामीले छोडिदियो त्यसलाई के हो त, त्यो भएन भने के गर्ने त, यो एन एट त्यहाँको यो ग्रेड पोइन्ट होइन थाहा छ नि, यो इन्टु यो गर प्लस यो इन्टु यो गर भन्दै भन्दै अनि फेरि के त, यो क्रेडिट पर आवर त सबैको लागि सेम हो कि होइन, यो त सबैको फरक फरक हुन्छ त क्रेडिट our के हुन्छ, कन्सटेन्ट हुनु पऱ्यो नि। र त फेरि त्यसो डलर राख्नु पर्छ, त्यहाँ डलर नराखेको भएन, किनभने त यसको लागि चाहिँ क्रेडिट our यो हुन्छ, यसको लागि यो हुन्छ फेरि होइन। त्यसैले यहाँ त हेर्न N eight into N dollar dollar N dollar seven fix गरिदियो हो। त्यस्तै गरी अर्को पनि सेम यो इन्टु यो डलर लाग्यो होइन, सबैको इन्डिभिजुअल अहिले भने जस्तै छ, गर्दै गर्दै गयो सबै गयो, डिभाइड कसले गर्ने, माथि छ नि यो टोटल, त्यसले भाग गरेपछि के आयो त, जिपी आयो। त्यो चाहिँ यस्ता कन्डिसन छैन भने, यस्ता कन्डिसन नभएको कन्डिसन तपाईँले चाहिँ यसरी जिपिए निकाल्नुहोस् भनेर हामीले एक्सेललाई छोडिदियौँ अन्तिममा। त्यो भयो भने के हुन्छ, उसले अब निकाल्छ। हेर्नुहोस् है, इन्टर गरिदिएपछि निकाल्यो भने त यहाँ जस्तो मानौँ, अब यसमा हेरौँ त, राखेर हेरौँ है त, एउटा कुनै मार्क्स राखेर हेरौँ है त, तिनटै कन्डिसन हेरौँ है त। जस्तो यो फर्मुला मैले यहाँनिर तल लगाएको छैन अन्त है, पहिला फर्मुला सबैलाई यसो गरिदिउँ होइन, लगाइदिएँ है, अटो एकपल्ट क्लिक गरेर सबै जान्छ है, जहाँसम्म एक्टिभ छ नि सेल, जहाँसम्म एक्टिभ भएछ नि त्यहाँसम्म जान्छ है, क्लिक गर्ने बित्तिकै जान्छ। तपाईँलाई मैले तान्न सिकाएको थिएँ नि, अहिले मैले क्लिक गर्न किन सिकाएको भन्दाखेरि नि, एकपल्ट पनि प्रयोग गरेको छ भने त जाँदैन फेरि त्यहाँ सेल चाहिँ एक्टिभ हुनु पनि तल कहाँसम्म एक्टिभ छ, एक्टिभ भएछ आफै जाने हो। एक्टिभ भइसकेको छ भने त्यो प्लस आउँछ नि यस्तो कालो छेउमा आएपछि त्यहाँ डबल क्लिक गरिदिनु भयो भने आफै लिन्छ है। ल अब हेर्नुहोस् त, अब यहाँनिर त्यसो हुँदाखेरि कन्डिसन आए, ल यो पहिलोको पास भएछ के अरे जिपी आयो, दोस्रोको खाली आयो नि, किनभने यहाँ खाली थियो होइन त। यहाँ वान राखिदिउँ त, पास भएको भएन, एनजी आयो, एउटा एनजी आयो, कहाँ आएछ एनजी? यो इङ्ग्लिसमा, इङ्ग्लिसको कुनमा इन्टरनलमै आयो नि त, वान आयो नि त है। यहाँ 21 राखिदिउँ त, आइसक्यो। कति मजा हुन्छ यो काम सकेपछि नि, साह्रै मजा हुन्छ। कहिलेकाहीँ हाम्रै एररले मिस्टेकले गर्दाखेरि रिजल्ट बिग्रियो छ भने त ओहो एकछिन एकछिन यसो पढ्नुहोस् भनेर सच्चाएर त्यसरी निकाल्यो भने त सेकेन्डभरिमा रिजल्ट सन्चै आइसक्यो भने त त्यत्रो ब्लाइन्डर मिस्टेक भएर नि गऱ्यो भने बुझ्छ नि मान्छेले होइन। ब्लाइन्डर मिस्टेक रहेछ भने त फेरि जोड्नु पर्ला, के गर्नु पर्ला, रिजल्ट बिग्रिएला होइन। तर यहाँ त उतिखेर आउँछ नि त। भनेपछि यसरी हाम्रो फेरि के छ भन्दा यो कहाँ चाहिन्छ भन्दा हाम्रो रिजल्ट त के छ भन्दा हामी त इन्टरनल इक्जामहरू गर्छौँ, बच्चालाई यथार्थ मार्क्स दिन्छौँ, त्यो दिँदै दिँदै अन्तिममा गएर हाम्रो बाध्यता के छ फेरि अन्तिममा गएर यथार्थ रिजल्टले काम गर्दैन, फेरि पास गर्नुपर्छ भन्ला भने त्यहाँ थप्नुपर्छ फेरि। अनि हाम्रो लेखेको त फेरि कहाँ थप्ने, टिपेर ठाउँ भएन मार्कसिटमा हेर्नुहोस्, लेजरमा टिपेर ठाउँ भएन, यहाँबाट भयो भने त फेरि के हुन्छ, सच्चायो अनि फेरि प्रिन्ट गरेर राखिदियो है। सजिलो छ नि त, प्रविधिको प्रयोग गर्नु पायो त कति सजिलो सजिलो छ। त्यो यो सजिलोको लागि दुःख गरे हो नि त। अब हेर्नु त यति गरेपछि अब फेल भएकोलाई पनि थाहा पाइयो, हेर्नु चेन्ज गर्ने गरेर रिजल्ट निक्लिन सकियो। सेकेन्डको भरमा तपाईँले मार्क्स ल्याइसक्नु भएको छ भने यो मार्क्स पनि इन्ट्री गर्न किन तपाईँलाई थाहा छ नि, यो मार्क्स इन्ट्री गर्न पनि घरमै बसेर मेरो विषयको मैले इन्ट्री गर्ने, अर्को विषयको अर्को सरले इन्ट्री गर्ने हुन्छ, फेरि रिजल्ट बन्ने यहाँ फेरि भन्दा त्यो कसले कहाँ पऱ्यो, सिटमा जानु पऱ्यो है, गुगल सिटमा। यही कुरा सबै गुगल सिटमा गरेर राखिदियो र त्यो सिट सेयर गरिदियो भने के हुन्छ, आफ्नो विषयको मार्क्स भर्नुहुन्छ उहाँहरूले, सेन्टर भएर त्यहाँ बसिरहेको हुन्छ, मेन जहाँबाट खोलाएको छ नि त्यो ड्राइभमा त बसिरहेकै हुन्छ गुगलमा त डसमा, अनि त्यहाँबाट प्रिन्ट गर्यो भने घरै बसेर पनि त रिजल्ट हुँदो रहेछ होइन, कलेक्सन हुँदो रहेछ, मार्क्स कलेक्सन आउँदो रहेछ होइन। त्यसरी पनि सकिन्छ गुगलको प्रयोग गर्नु साथीहरूलाई, त्यहाँ जान्छौँ हामी है सिक्नुलाई पछि। यति गरेपछि रिजल्ट सकियो, जिपी आयो, अब एटेन्डेन्स राखिदिनुहोस् यहाँ होइन। कम्प्लिट र not complete त के हुन्छ, अब त्यही अघि कन्डिसन हो, स्टार आयो भने के कम्प्लिट हो त? होइन, होइन। अनि एब्सेन्ट आएको छ भने के हुन्छ? कम्प्लिट हो त? होइन नि त। जस्तो सुकै आओस् न, कम्प्लिट त होइन नि त। खालि आयो भने कम्प्लिट होइन, स्टार आयो भने कम्प्लिट होइन। कम्प्लिट भनेको के हो त? मात्र जिपिए आयो भने मात्रै। भनेपछि यहाँ के आयो त कन्डिसन हेर्नु त, यहाँनिर के लगायो त भन्दा इफ ल हेर्नु त, इफ त्यो एससी भनेको अन्त हेर्नु पर्ने। अब यही रिजल्ट जिपिएमा खाली छ भने अथवा तारा छ भने, स्टार छ भने, दुईवटा कन्डिसन हो नि त होइन, not complete हो नि त होइन। अब यो नम्बर आयो भने चाहिँ कम्प्लिट, नत्र not complete भन्यो भने फेरि के हुन्छ? नम्बर त कुन चाहिँ नम्बर आउँछ थाहा छ? छैन नि। जति पनि आउन सक्छ नि त होइन, 1.6 आउन सक्छ, 1.8 आउन सक्छ, 4 पनि आउन सक्छ। त्यसले के सजिलो गराइयो भन्दाखेरि not complete हुने कन्डिसनलाई हामीले तोकिदिने, बाँकी रहेको सबै के त कम्प्लिट भनेर राखिदियो भने त भयो नि त उसले। अब हुन्छ if or अथवा है, if or यो खाली छ भने पनि अथवा यो स्टार छ भने पनि त्यसलाई चाहिँ के त not complete भन्नुहोस्। यहाँ चाहिँ जस्तो चाहिन्छ नि टेक्स्ट हामीलाई त्यस्तै लेख्नु पऱ्यो। स्पेस चाहिन्छ भने space, capital capital, small small, invert कमामा not complete. Otherwise लास्टको कमा भनेको जहिले चाहिँ के हुन्छ, लास्टको कमा भनेको अदरवाइज हो है, जहिले सुकै। अदरवाइज के त इन्भर्ट कमा कम्प्लिट भनेर राख्यो भने अब हेर्नु त अहिलेको कुरा के के आयो यहाँनिर इन्टर गरेपछि पहिलो चाहिँ कम्प्लिट भयो होइन, दोस्रो भएन। अब दोस्रो त हामीले लागेको छैन नि फर्मुला, सरेको होइन है। ल ल अब हेर्नुहोस् है, अब not complete भएकोलाई थोरै मैले जुम गराएँ घटाएँ त, देख्नु आहा देखाएको छ। अब त्यसो भए अहिले यहाँ 1 राखिदिउँ न, 1 भएको के हुन्थ्यो? Not complete, not complete होइन, कमेन्टमा आइसक्यो नि। त्यो 1 भएकोलाई चाहिँ पछि मार्क्स दिएर अथवा इक्जाम लिन लगाएर 21 बनायो, 22 बनायो, कम्प्लिट। हेर्नुहोस् यो 1 आएकोलाई पनि 20 बनायो, 21 बनायो, यहाँ 21 बनायो, यहाँ चाहिँ 30 बनायो, 32 बनायो, यहाँ 23 बनायो, यहाँ 4 बनायो, 12 त पास हुन गयो नि होइन, 32 बनायो, यहाँ 35 बनायो, कम्प्लिट। अब कहाँमा के अझै यहाँ जिपिए के छ? 4 छ नि। अनि हेर्नु त यहाँ भयो नि 100 आएको छ नि फुल मार्क्स, 100मा कति 32 पास हो त, 35 हो नि त। अब हेर्नु है अब यो कुरा फुल मार्क्स 100मा त 32 आए पास हो त होइन, यो फुल मार्क्स कति हो? 50 भयो मात्रै हो। हेर्नु त 50 भयो हो, त्यहाँ होइन मैले कहाँ तल गएछ है। ल यहाँ थियो, ठिकै थियो, यहाँ 100 थियो नि, 100 हुँदा त 100 हुँदाखेरि चाहिँ 32 आएको फेल हुँदा छ। हेर्नुहोस् है यो फुल मार्क्स चाहिँ 100 नभएर 50 भएको के हुन्थ्यो? सबै भयो, सब पास हुन्थेन भयो भने त आएन। यो फुल मार्क्स 50मा 32 आउनु भनेको त पास हो नि, पास भएर आइसक्यो नि। हेर्नुहोस् है अब यो 100 बनाइदियो के हुन्थ्यो? फुल मार्क्स चेन्ज हुने बित्तिकै अर्को चाहिँ उसलाई कन्ट्रोल गर्छ नि त। ल हेर्नुहोस् पुगेन नि त होइन। अब क्रेडिट our छ नि, यहाँ 5 थियो नि, 1.25 गरौँ न, ए यो पोइन्ट त फर्मेट होइन भन्ने 1.25। अब कति थियो हेर्नुहोस् है, अब 2 पोइन्ट हेर्नु है 5
क्रेडिट our भनेर नै हुँदैन र?
चेन्ज भएको होइन। क्रेडिट our change हुँदाखेरि पनि त जिपी पनि चेन्ज भएको छ नि त। यो हो नि त हामीले चाहेको कुरा। कुनै बेला क्रेडिट our change गरिदियो विषयगत भने पनि त हामीलाई हाम्रो दुःख खेर गर्ने नि त। यसरी हामीले गरेर सक्यो भने अब कस्तै रिजल्ट पनि सकिन्छ। हामी सफ्टवेयरमा कतिपय 4 8को छुट्टै सफ्टवेयर, 9 12को छुट्टै, 9 10 छुट्टै एउटा हुन्छ नि, पर्दैन। यसो गरेर सिधै हुन्छ नि, किन चाहियो छुट्टै सफ्टवेयर, एउटैले काम गरिहाल्छ नि। भनेपछि यसरी गरियो भने गाह्रो छैन। ल बनाउनु त हेर्नु त। गरिसकेपछि ग्रेड सिट निकाल्नलाई चाहिँ भिलुकअप हुन्छ, यस्तो हुन्छ हेर्नु त। रोल नम्बर 1 क्लिक गऱ्यो नि आयो, सुरेश गिरी आयो। सुरेश गिरीको के आयो त? अब ग्रेड सिट आयो है। यहाँ रोल नम्बर 2 को चाहियो आयो। अब 4 रोल नम्बर माग्न आयो, 4मा को थियो? डी भन्ने मान्छे रहेछ, किनभने त्यो कहाँ थियो? 4 नम्बर रोल नम्बर यहाँ थियो नि त, डी भन्ने थियो, उसको मान्छे खाली रहेछ सबै होइन। त्यसरी हामीलाई चाहिँ यो ग्रेड सिटमा रोल नम्बर 2 को हो, यसरी रोल नम्बर टाइप गर्ने बित्तिकै उसको ग्रेड सिटै आउने अनि प्रिन्ट गर्न दिने त्यो सिस्टम छ, त्यो भिलुकअप हो। यो चाहिँ एडभान्समा वर्ष पर्न चाहिँ तपाईँहरू सक्नुहुन्छ भने यो पनि गर्दा हुन्छ है, गर्नु सक्नुहुन्छ भने भिलुकअप गर्ने हो। त्यसको बारेमा यसको लागि चाहिँ यहाँ फर्मुला के हो त भन्ने कुरा यहीँ छ नि त फर्मुला, यहीँ हेर्नु त यहीँ फर्मुला छ नि, यहीँभित्र के छ फर्मुला पनि छ है। त्यसैले तपाईँलाई मैले फाइल पठाइदिएको कारण चाहिँ त्यो फाइलमा फर्मुला पनि छ नि त्यहीँ। यो त एउटा हार्ड कपी हो होइन, त्यहाँ भएपछि तपाईँले चाहनुभयो भने त्यही फर्मुला हेर्दै गर्दै पनि गर्न सक्नुहुन्छ भनेर त्यो तपाईँहरूलाई फाइल नै पठाइदिएको है मैले तपाईँहरूलाई। यसरी गर्न सक्नुहुन्छ। यसको बारेमा अब तपाईँहरूलाई रिजल्ट सिट बनाइसकेपछि ट्राई गर्नु होला होइन, आवश्यक पऱ्यो भने भाइबर ग्रुपमा यसो क्वेरी गर्नु होला, त्यहाँबाट हामी थप सहयोग गरौँला होइन। पहिला तपाईँले त्यहाँसम्म पुग्नु पऱ्यो कि।